प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
दार्शनिक स्वामी विवेकानन्दको 154औं जन्म जयन्ती युथ सर्भिसेस विभागद्वारा कालेबुङमा पालन। 23 अप्रेल 2016 को दिनको हुरीले उडाएको सामदोङ प्राथमिक पाठशालाको छानो अझसम्म स्कुल लथालिङ्गै। अनि आरएसएसको आयोजनामा सम्पन्न भइरहेको प्रशिक्षण संघ शिक्षा वर्ग शिविरको आज समापन।
स्वामी विवेकानन्दको 154औं जन्म जयन्तीको अवसरमा कालेबुङ श्यामादेवी भवनमा आज युथ सर्भिसेस विभागले विवेक चेतना उत्सव पालन गरेको छ। स्वामी विवेकानन्दको 154औं जन्म जयन्तीको अवसरमा कालेबुङ ठाकुरबाडी स्थित श्यामादेवी भवनमा आज युथ सर्भिसेस विभागले विवेक चेतना उत्सव पालन गरेको छ। विशेष गरी आजको दिनलाई देशले युथ दिवसको रूपमा मान्ने हुँदा सरकारी निकायले युवाहरूलाई स्वामी विवेकानन्दको सिद्धान्त अनि धारणालाई अनुसरण गर्ने प्रेरणा प्रदान गर्नको निम्ति उक्त उत्सव पालन गरेको हो। स्वामी विवेकानन्दको देशमा छुट्टै स्थान रहेको छ। आध्यात्मिक ज्ञानले भरिपूर्ण भएको स्वामी विवेकानन्दले देशलाई अंग्रेजहरूको आधिपत्यबाट मुक्त गराउन युवाहरूलाई चेतनाको ज्ञानसँगै आध्यात्मिक ज्ञान प्रदान गरेका थिए। आज सम्पन्न उक्त चेतना उत्सव कार्यक्रममा रामकुमार अधिकारी प्रमुख अतिथिका रूपमा रहेका थिए। स्वामी विवेकानन्दको तस्बिर अघि दीप प्रज्वलन गरी सुरु गरेको कार्यक्रममा लोकनृत्य, लोकगीत, सिट एन्ड ड्र, वाकपटुता आदि सम्पन्न भएको थियो। कार्यक्रमबारे नगरपालिका युथ अफसर पेम्बा भुटियाले थप प्रकाश पारेका छन्।
र मेन इन्टेन्सन चाहिँ के प्रोग्रामको भन्दा तपाईँको आज 154th birth anniversary celebrate गरिरहेको छ यो ठाकुरबारी, यहाँ ठाकुरबारी स्थित जग्गामा। र मेन चाहिँ प्रोग्राममा चाहिँ आज हामीले नानीहरूको लागि यसो sit and draw competition, recitation, solo dance, यसरी फोक सङहरू, त्यसरी कता विभिन्न प्रोग्रामहरू यसरी आजको दिनमा हामीले पेस गरेर आज।
23 अप्रेल 2016 को दिन हुरी बतासले सामदोङ प्राथमिक पाठशालाको छानो उडाएको थियो भने अझसम्म स्कुलको मर्मती हुन सकेको छैन। अफिसमा नै जसोतसो कक्षा सारेर स्कुल चलाइरहेका छन् शिक्षकहरू।
23 अप्रेल 2016 शनिबारको दिन आएको हावाहुण्डरीले कास्योङ सामदोङ प्राथमिक पाठशालाको छानो नै उडायो। लगभग 42 जना शिशुहरूले शिक्षार्जन गर्ने उक्त स्कुलको छानो त्यस दिनदेखि आजसम्म 8-9 महिनाको अन्तरालमा पनि जस्ताको तस्तै छ।
9 महिना भयो।
हुरीले छानो मात्र उडाएनन्, गाउँको शिक्षकहरूको विद्यार्थीहरूको सपना पनि उडाएर लग्यो। शनिबारको दिन भएकोले 4 बजेतिर यस्तो घटना हुँदा भाग्यवश विद्यार्थीहरू कक्षामा थिएनन्। त्यसपछि कैयौं हावा हुण्डरीहरू सहे स्कुल पढाउने शिक्षकहरूले अनि स्कुलमा पढ्न आउने विद्यार्थीहरूले। 4 कक्षासम्म भएको स्कुलमा 5वटा कोठा छन्। हुरीले 2वटा पूर्ण क्षति भयो भने एउटा अझ जोखिमपूर्ण स्थितिमा छ। रहल एउटा कक्षा र अर्को अफिसमा नै बारबेर गरेर जसोतसो अहिले स्कुल सञ्चालन गरिरहेको बताउँछन् स्कुलका प्रधान अध्यापक पेम छिरिङ तामलोङ।
यो दुईटा क्लास मध्येमा चाहिँ अब विशेष हाम्रो आइसिडिएस, नर्सरी, एलकेजी, युकेजी चल्दै थियो, 1, 2। र अहिले चाहिँ खालि 5वटा कोठामा 3टा कोठा चाहिँ पुरै क्षतिग्रस्त छ। अहिले गएर हेर्दा पनि सक्नुहुन्छ तपाईँहरूले है। हाम्रो दुईटा कोठामा जहाँ चाहिँ हाम्रो अफिस थियो एउटा, त्यो अफिसमा चाहिँ अब अफिसलाई चाहिँ दुई भाग गरेर 4 कोठा बनाएर चाहिँ हामीले त्यसमा अहिले दुःख सुख पढाउँदैछौँ।
तपाईँहरूलाई कतिको असुविधा भइरहेको छ अनि के भन्नु चाहनुहुन्छ तपाईँ विभागहरूप्रति?
यो विभागहरूप्रति त अब हाम्रो दार्जिलिङको सरकारै त्यस्तो हो कि न के हो, अब त्यो त हामीले त्यति उयो त भन्नु सक्दैन। र पनि हामीलाई यति साह्रो असुविधा छ कि एउटा कोठाबाट अर्को कोठा निस्केर जाँदा अथवा नानीहरूलाई डिस्टर्ब हुने गर्छ, पढाउँदै गर्दा डिस्टर्ब हुन्छ, नानीहरू बाहिर जान्छ त्यति बेलै डिस्टर्ब हुन्छ र असुविधा त बहुत असुविधा भयो।
के माग गर्न चाहनुहुन्छ तपाईँ?
अब हामीले चाहिँ भनेको थियौँ, हामीले अभियन्ताहरूलाई जुन चाहिँ इन्जिनियरहरूलाई हामीले भनेको थियौँ, हामीलाई यसलाई डिसमेन्टल गरेर र चाहिँ अर्को नयाँ बनाइदिनुहोस् हामीले चाहिँ भनेको थियौँ। हाम्रो एमएलएले पनि भन्नुभएको थियो यसलाई चाहिँ अहिले डिसमेन्टल गरी नहालौँ, माथिबाट थपौँ भन्दा। त्यो थप्दाखेरि चाहिँ फेरि के हुन्छ भन्दाखेरि अब फेरि त्यस्तै हावाहुन्डी आयो भने त फेरि उडाएर लान्छ। अन्त एमएलएलाई पनि हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, उहाँले भने बजेट कम्ती छ, अब यसले के रिपेयर हुन्छ र भन्दा हामीले चाहिँ केही भन्नै सकेन। अब यसको लागि त निकै ठुलै बजेट चाहियो, त्यसले गर्दा आशा चाहिँ राखेका छौँ हामीले माथि एजुकेसन डिपार्टमेन्टलबाटै केही गरिदिन्छ होला भनेर।
तथापि स्कुलको यस्तो शोचनीय अवस्थाबारे आफूहरूले सम्बन्धित विभागहरू समक्ष पटक पटक अर्जी चढाए तापनि कसैबाट केही पहल हुन नसकेको पनि प्रधान अध्यापक तामलोङ गुनासो पोख्छन्।
जुन उडाइदियो र हामीले सबै डिपार्टमेन्टलाई पञ्चायतदेखि ग्रासरुट लेभलदेखि हामीले माथिसम्म नै दरखास्तहरू गरिसकेका छौँ र अझैसम्म यो दार्जिलिङको राजनीति भनौँ या सरकारको ढिलाइ, त्यो त अब उनीहरू आफै जान्दछ।
हजुर, अहिलेसम्म हामी देखि
सम्बन्धित विभागहरूलाई जस्तै एजुकेसन डिपार्टमेन्ट यता पोलिटिकल्ली अथवा एजुकेसनले चाहिँ यथाशीघ्र बनाइदियो भने चाहिँ हामीलाई नानीहरूको पढाउनुमा चाहिँ सुविस्ता हुन्छ कि भन्ने चाहिँ आशा राख्छु।
यसरी शिक्षा जस्तो आधारभूत अनि प्राथमिक आवश्यकता अर्जन गर्न अहिले यहाँका विद्यार्थीहरूको भविष्य जोखिममय बनेको देखिन्छ। कतिखेर फेरि भुइँचालो र हावाहुरी आउने हो भनी मनमा डर बोकेर पढ्नुपर्ने र पढाउनु पर्ने स्थिति रहेको छ सामदोङ प्राथमिक पाठशालामा अहिले।
अनुशासित, संस्कारित एवं समृद्धिवान समाज निर्माण हेतु राष्ट्रिय स्वयंसेवक संघको आयोजनामा सम्पन्न भइरहेको प्रशिक्षण संघ शिक्षा वर्ग शिविरको आज समापन भएको छ। अनुशासित, संस्कारित एवं समृद्धिवान समाज निर्माण हेतु राष्ट्रिय स्वयंसेवक संघको आयोजनामा सम्पन्न भइरहेको प्रशिक्षण संघ शिविरको आज समापन भएको छ। आज सम्पन्न भएको समापन कार्यक्रममा अखिल भारतीय राष्ट्रिय स्वयंसेवक कार्यकर्ता सुनिल पत स्वामी, आरएसएस कालेबुङ जिल्ला वर्ग अधिकारी अम्बिका प्रसाद शर्मा, पण्डित श्री शङ्कर वशिष्ठ, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई आदिको विशेष उपस्थिति रहेको थियो। विशेष गरी गत 23 डिसेम्बरदेखि सुरु भएको उक्त प्रशिक्षण शिविरमा प्राथमिक संघ शिक्षा अनि संघ शिक्षा वर्ग गरी जम्मा 120 जना प्रशिक्षणार्थीहरूले सहभागिता जनाएका थिए। उक्त शिविरमा युवाहरूलाई शारीरिक रूपमा स्वस्थ अनि सक्षम रहन साथै देशप्रति प्रेमको भावना जगाउन विभिन्न प्रकारको प्रशिक्षण दिएको थियो।
समाज रक्षणार्थ सदैव बौद्ध धर्म प्रचारकहरूको माध्यमले चीन, जापान, कोरियातर्फ गएर त्यही भारतीय कला भारतमा कराटे, ताइक्वान्डो, वुसु इत्यादि नामले प्रचलित भएर हाम्रा नानीहरू पनि सिकिरहेका छन्। त्यही भारतीय कलाको केही प्रदर्शनी सङ्घले कला संस्कृति संरक्षणमा अगावैदेखि काम गरिरहेको हुनाले गर्दाखेरि त्यही भारतीय कलाको प्रदर्शनी यहाँ भइरहेको छ। नि युद्ध।
आज भएको अन्तिम दिनको कार्यक्रममा प्रशिक्षणार्थीहरूले दण्ड, नियुत, व्यायाम योग, दण्ड योग आदि प्रस्तुत गरेका थिए। कार्यक्रमबारे प्रकाश पार्दै राष्ट्रिय स्वयंसेवक कालेबुङ जिल्लाका कार्यवाहक परशुराम शर्माले वर्तमान युवाहरूलाई सही मार्ग निर्देशन गराउन साथै उनीहरूलाई देशप्रतिको प्रेमको भावना बढाउन उक्त प्रशिक्षण शिविरको आयोजना गरेको बताएका छन्।
र हामीलाई अखिल भारतीय स्तरबाट नागपुरबाट हामीलाई योपालि यस्तो खालको सहुलियत प्राप्त भएको थियो कि हाम्रो यहाँको जति पनि कार्यकर्ताहरू छ उनीहरूलाई ओटिसी, जसलाई हामी सङ्घ शिक्षा वर्ग भन्छौँ, सङ्घ शिक्षा वर्ग दिने एउटा अनुमति प्रदान गरिएको थियो।
उत्कट उत्कट शुद्ध हामीले बुझ्ने भाषामा भन्नु हो भने चेयर
त्यही अनुरूप नै हामी राष्ट्रिय स्वयंसेवक सङ्घ कालेबुङ जिल्लाको आयोजनामा यो सञ्चालन भइरहेको छ र आज यसको समापन दिन हो।
मेरुदण्डको निम्ति अति नै उपयोगी आसन उत्कट आसन गर्नाले हामी भन्छौँ डिस्कले
र यो वर्ग चाहिँ 23 तारिक डिसेम्बरदेखि सुरु भएर आज यसको अन्त हुँदैछ। भोलि 13 जनवरीमा चाहिँ यसको दीक्षान्त समारोह हुन्छ।
स्पोन्डिलाइटिस जति
यसको मुख्य उद्देश्य चाहिँ के छ भने हाम्रो जुन चाहिँ समाज छ, अहिलेको समाज चाहिँ संस्कार, जुन चाहिँ हाम्रो प्राचीन जुन चाहिँ संस्कार छ, दैविक परम्परा छ, त्योदेखि बाहिर हाम्रो समाज चाहिँ जाँदैछ अहिले चाहिँ।
उत्कट हाम्रो मातृभाषामा चेयर,
त्यो कारणले गर्दाखेरि कतिजना किशोर युवाहरू बिग्रेर कुलतमा पनि लागेको छ, ड्रग एडिक्सनपट्टि ढल्केको छ, विभिन्न प्रकारको व्यसन दुर्व्यसनपट्टि फर्केको छ।
हामीले उत्कट भन्दा बुझ्दैनौँ, तर अङ्ग्रेजीमा चेयर भन्नाले सजिलै बुझ्छौँ।
त्यो समाजलाई चाहिँ आफ्नो सही बाटो देखाउनुको निम्ति, सही बाटोमा डोर्याउनुको निम्ति, आफ्नो परम्परा सम्झाउनुको निम्ति, त्यहाँदेखि आफ्नो सही बाटो निर्देशन गर्नुको निम्ति चाहिँ यो ट्रेनिङ क्याम्प विगत धेरै वर्षदेखि राष्ट्रिय स्वयंसेवक सङ्घले कालेबुङ जिल्लामा आयोजना गर्दै आइरहेको छ।
यो वीरभद्रासन प्रकारले दुई पङ्क्तिका विद्यार्थीहरू गरिरहेका छन्।
ट्राफिक पुलिसको आयोजनामा सम्पन्न भइरहेको सप्ताहव्यापी सडक सुरक्षा कार्यक्रमको आज चौथो दिनमा यता कालेबुङमा सडक सुरक्षा सम्बन्धी सचेतनामूलक नाटक सम्पन्न भएको थियो भने कास्योङ सामदेउङ प्राथमिक पाठशालामा निशुल्क स्वास्थ्य जाँच शिविर पनि सम्पन्न भएको थियो।
कालेबुङ ट्राफिक पुलिसको आयोजनामा सम्पन्न भइरहेको सप्ताहव्यापी सडक सुरक्षा कार्यक्रमको आज चौथो दिन यता कालेबुङ सहरमा सडक सुरक्षा सम्बन्धी सचेतनामूलक नाटक प्रस्तुत गरिएको थियो।
अब गाडीलाई अब हामी साधारण जनता भएर गाडीलाई पास दियो, बाइक आउँछ, मान्छेले पास दिनु परिरहेको छ यहाँ के। गाडी आउँछ, गाडीलाई पास दियो, बाइक आउँछ, बाइक पास दियो, ठेला गाडी आउँछ, ठेला गाडीलाई पास दियो, पुस्कावाला आउँछ, पुस्कावाला पास दियो, त्यहाँदेखि लुगावालाको आउँछ, लुगावाला पास दियो, त्यहाँदेखि चाहिँ फ्रुटवाला आउँछ। अन्त हामी चाहिँ के उड्दै हिँड्नु हो?
हुनसक्छ। त्यसपछि ऊ भाइले भन्नुभयो गल्लीबाट मान्छे सट्टै निक्लिन्छ, गाडीले लाग्छ, लड्छ, एक्सिडेन्ट हुन्छ, ड्राइभर मातेको छ। यो पनि भएको नभएको होइन, म भएकै भन्छु, यो चिजहरू हुन्छ। यो भाइले भन्यो कि प्राइभेट गाडीहरूले होइन त्यो चिजहरू मोबाइल बात मार्दै होइन गाडी जाम भइरहेछ, मोबाइलमा बात मारेर आरामले हिँडिरहेकोहरू देखिरहेको कुरो। तर ट्राफिकको प्रशासनको आँखादेखि पर्सि मात्रै भएको कुरा हो यो। मोबाइलमा बात मार्दै गरेको हामीले भेटेको घटनामा चलन काटेका छौँ।
उसरी नै कार्यक्रम अन्तर्गत कास्युङ सामदोङ प्राथमिक पाठशालामा चालक महासंघ, Red Cross, Kurseong driver union, Pedong अस्पताल आदिको सहयोगमा निशुल्क स्वास्थ्य जाँच शिविर पनि सम्पन्न भएको थियो। शिविरमा कालेबुङ ट्राफिक पुलिसको पक्षबाट बडाबाउ हरिश कुमार राई अनि सञ्जय छेत्री उपस्थित थिए भने पेदोङ अस्पतालबाट डाक्टर नवीन ज्योति प्रधान, बीएसआई एलियस लेप्चा, केसाङ भोटिया, दिव्य गुरुङ, सुरज मोक्तान आदिले सेवा पुर्याएका थिए। उसरी नै रेड क्रस सोसाइटीका प्रतिनिधि डाक्टर ओबी दासको पनि विशेष उपस्थिति रहेको थियो। शिविरमा आँखा, कान, ब्लड प्रेसर, ब्लड सुगर आदिको जाँच गरिएको थियो भने जाँच पश्चात निशुल्क औषधिहरू पनि वितरण गरिएको थियो। उसरी नै शिविर अन्तर्गत रेड क्रस सोसाइटीको पक्षबाट डाक्टर ओबी दास अनि अन्यको बाहुलीबाट जचाउन आइपुगेका वृद्ध वृद्धाहरूलाई कम्बल पनि वितरण गरिएको थियो। कार्यक्रमबारे चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले थप प्रकाश पारेका छन्।
हामीले कासियोमा गर्नुको उद्देश्य यहाँनिर सानो एउटा हेल्थ अफिस त छ यहाँनिर, र पनि यो गाउँ बस्तीको मान्छेहरूलाई विशेष गरेर ब्लड ग्रुपिङ है, मान्छेलाई अहिले पनि थाहा छैन कि कुन चाहिँ ब्लड के हो भनेर, र त्यो ब्लड ग्रुपिङदेखि लिएर वृद्ध अवस्थामा भएको मानिसहरूदेखि लिएर मसिनो नानीहरूलाई जुन चाहिँ ट्राफिक पुलिसले सोच राखेको छ कि यो मेडिकल हेल्थ क्याम्पले कोही मान्छेलाई एउटा सहायता पुगोस् भनेर, र त्यो सोचलाई चाहिँ सकारात्मक रूप दिनुको लागि चाहिँ यस जग्गामा नै हामीले जग्गा छानेको।